ल हेर्नुहोस्, नारा जुलुस गर्दै। ल हेर्नुहोस्, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। ल हेर्नुहोस्, काठमाडौँको माहौल यस्तो छ है आजको। रोडमा गाडीहरू, पानीको गाडीहरू, एम्बुलेन्सहरू, एक दुईवटा मोटरसाइकलहरू मात्रै चलेको छ है। ल हेर्नुहोस्, आकाशमा हेर्नुहुन्छ भने तपाईँ सबै धुवाँ धुवाँ देख्नुहुन्छ, सबैतिर आगजनी भएको छ है। सबै बाइक चौकीहरू, सबै मान्छेको घरहरू, बिजुलीको तार खम्बाहरू सब ध्वस्त रूपमा चाहिँ जलिरहेको अवस्था छ यहाँ। अब के भन्नु भनेर पनि अब कसैलाई दोष, कसलाई दोष दिने है। अब यसको सरकारले जिम्मा लिनुपर्छ, सरकार नै जिम्मेवारी बन्नुपर्छ है भन्ने हाम्रो भनाइ हो। ल हेर्नुहोस्, पूर्ण रूपमा ल बाटोको हालत यस्तो छ। ल हेर्नुहोस्, यहाँ यो रिङ रोड वरिपरि रहेको जहाँ चाहिँ आगजनी भइरहेको छ त्यहाँको यो घरहरूको अवस्था पनि एकदमै डेन्जर अवस्थामा छ है। यहाँको यो बिल्डिङहरूमा पनि आगजनी हुन सक्ने सम्भावना छ, तर जेन्जी प्रदर्शनकारीहरूले घरतिर चाहिँ तोडफोड गरिरहनु भएको छैन। यति चाहिँ एकदमै राम्रो पक्ष हो। उहाँहरूले चाहिँ सरकारी कर्मचारी, सरकारी भनौँ संसदहरूको नेताहरूको घरहरू र उहाँहरूले चाहिँ पुलिस चौकी, आर्मीहरूको चौकीहरू मात्रै चाहिँ उहाँहरूले चाहिँ टार्गेट, उहाँहरूले निशाना बनाउनु भएको छ र यो अरू सामान्य मान्छेहरूको चाहिँ घरमा त्यस्तो तोडफोड भएको अवस्था छैन। हेर्नुहोस्, अब यो सुकेधारा चोकको अवस्था यस्तो छ। अन्य अरू ठाउँहरूमा पनि एकदमै आज धेरै नै घटनाहरू घटिरहेको छ। हामीले न्युजहरू पनि सुनिरहेका छौँ, हामीले देखि पनि रहेका छौँ हाम्रो देशको अवस्था। अब हाम्रो देश कुन मोडमा जान्छ, कुन अवस्थामा पुग्छ। ल हेर्नुहोस्, यहाँ प्रदर्शनकारीहरू यसरी बाइकमा आइरहनु भएको छ, हाम्रो जेन्जी समूहहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारा जुलुस गर्दै। ल हेर्नुहोस्, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। ल हेर्नुहोस्, काठमाडौँको माहौल यस्तो छ है आजको। रोडमा गाडीहरू, पानीको गाडीहरू, एम्बुलेन्सहरू, एक दुईवटा मोटरसाइकलहरू मात्रै चलेको छ है। ल हेर्नुहोस्, आकाशमा हेर्नुहुन्छ भने तपाईँ सबै धुवाँ धुवाँ देख्नुहुन्छ, सबैतिर आगजनी भएको छ है। सबै बाइक चौकीहरू, सबै मान्छेको घरहरू, बिजुलीको तार खम्बाहरू सब ध्वस्त रूपमा चाहिँ जलिरहेको अवस्था छ यहाँ। अब के भन्नु भनेर पनि अब कसैलाई दोष, कसलाई दोष दिने है। अब यसको सरकारले जिम्मा लिनुपर्छ, सरकार नै जिम्मेवारी बन्नुपर्छ है भन्ने हाम्रो भनाइ हो। ल हेर्नुहोस्, पूर्ण रूपमा ल बाटोको हालत यस्तो छ। ल हेर्नुहोस्, यहाँ यो रिङ रोड वरिपरि रहेको जहाँ चाहिँ आगजनी भइरहेको छ त्यहाँको यो घरहरूको अवस्था पनि एकदमै डेन्जर अवस्थामा छ है। यहाँको यो बिल्डिङहरूमा पनि आगजनी हुन सक्ने सम्भावना छ, तर जेन्जी प्रदर्शनकारीहरूले घरतिर चाहिँ तोडफोड गरिरहनु भएको छैन। यति चाहिँ एकदमै राम्रो पक्ष हो। उहाँहरूले चाहिँ सरकारी कर्मचारी, सरकारी भनौँ संसदहरूको नेताहरूको घरहरू र उहाँहरूले चाहिँ पुलिस चौकी, आर्मीहरूको चौकीहरू मात्रै चाहिँ उहाँहरूले चाहिँ टार्गेट, उहाँहरूले निशाना बनाउनु भएको छ र यो अरू सामान्य मान्छेहरूको चाहिँ घरमा त्यस्तो तोडफोड भएको अवस्था छैन। हेर्नुहोस्, अब यो सुकेधारा चोकको अवस्था यस्तो छ। अन्य अरू ठाउँहरूमा पनि एकदमै आज धेरै नै घटनाहरू घटिरहेको छ। हामीले न्युजहरू पनि सुनिरहेका छौँ, हामीले देखि पनि रहेका छौँ हाम्रो देशको अवस्था। अब हाम्रो देश कुन मोडमा जान्छ, कुन अवस्थामा पुग्छ। ल हेर्नुहोस्, यहाँ प्रदर्शनकारीहरू यसरी बाइकमा आइरहनु भएको छ, हाम्रो जेन्जी समूहहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारा जुलुस गर्दै। ल हेर्नुहोस्।